उपस्थित प्रमुख अतिथि र मान्य प्रभु शाहज्यू र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। र हाम्रो यो आम सम्पर्क मञ्च भन्नाले हामी जस्तै के गर्छौँ भन्दाखेरि हामी बाटोमा साना केटाकेटीहरू हुन्छ, साना केटाकेटीहरू अब कुनै बेला के हुन्छ, मेला लागेको हुन्छ, मेलामा त्यो भिडमा हरायो भन्ने अब कसैले कोही त्यो केटाकेटीलाई चिन्ने कोही पनि हुँदैन र त्यहाँ एउटा माइकिङ गर्ने ठाउँ पनि हुन्छ, समथिङ एउटा भनौँ न एउटा कन्सल्ट गर्ने ठाउँ पनि हुन्छ र कसैले भेटायो भने त्यो ठाउँमा त्यो केटाकेटीलाई लगिदिन्छ र त्यसपछि त्यहाँ एलाउन्स पनि हुन्छ र अनेक किसिमका यस्तो यस्तो भनेर त्यसको भनौँ न एउटा नमुना प्रस्तुत गरिन्छ। त्यस्तै हाम्रो के लाग्यो भन्दाखेरि यो केन्द्रीय आम सम्पर्क मञ्च भनेको पनि हाम्रो आम जनता पार्टीको एउटा यस्तो सम्पर्क मञ्च हो कि जहाँबाट पनि हामी इच एन्ड एभ्री सबै कुराहरूको म्याटरमा हामीले यो के गर्छौँ भन्दाखेरि कसैलाई अब हामीले यो गरेकै हो, हाम्रो पार्टीले पनि गरेकै हो, चाहे वैदेशिक रोजगारमा हो कि चाहे विदेशमा लगेर यहाँबाट कामदारहरूलाई, चाहे महिला होस् कि पुरुष होस् कि त्यहाँबाट अब के कामको लागि लगेको हुन्छ, के के अनेक कामहरू गराएको हुन्छ, त्यसलाई चाहिँ धेरै पीडामा बसेको हुन्छ। त्यसको लागि हाम्रो IT आर्मीको साथीहरूदेखि लिएर वैदेशिक रोजगारको सम्बन्धी हाम्रो पार्टीमा कार्यरत साथीहरूसँग सम्पर्क गराएर तिनीहरूलाई हुन्छ कि तिनीहरूलाई अब के दिनुपर्ने हुन्छ, हामीले तिनीहरूलाई उचित एउटा चाहिँ न्यायको व्यवस्थाको लागि हामी पहल गरिदिने काम चाहिँ आम सम्पर्क मञ्चको पनि हो। र हामी एउटा नर्मली एउटा हामीले उदाहरण दिँदा पनि अस्ति हाम्रो यहीँ के अरे राजावादी आन्दोलनमा पनि अब होमा सबै आएको थियो र म पनि एकछिन यसो के हुँदो रहेछ भनेर त्यही दिन जुन तिनकुनेमा घटना भयो त्यही दिन चाहिँ हाम्रै गाउँबाट पनि सायद राजावादी आन्दोलनमा 4-5 जना आएको थियो। कस्तो मान्छे आएको थियो कि त्यसलाई चाहिँ घरमा एक छाक खाने चामल पनि हुँदैन थियो, त्यस्तो मान्छेहरू आएको थियो। कसरी आफ्नो जीविकापार्जन गर्ने भनेर एक दिनको लागि ऊ 1000 2000 कति पाएको होला आएको थियो। म र त्यो दिन उनीहरू अब नाइटमा आयो, नाइटमा आउँदा बिहानै त्यहीँ पुग्यो। त्यहाँ आउँदाखेरि मलाई यसो हेर्दाखेरि कति हाँसो खुसी जस्तो लाग्यो र म त्यहाँ यत्तिकै यसो बिहान म ठ्याक्कै हाम्रो अफिस पनि त्यहीँ छ, कलेज पनि त्यहीँ छ, त्यही नजिकै जाँदाखेरि तिनीहरूलाई त यतिसम्म भएको थियो कि खाने पानी पिउने पानी किन्नलाई पनि पैसा थिएन र तिनीहरूलाई थाहा पनि थिएन के गरौँ भनेर। र त्यस्तो केसमा पनि आएको थियो अर्को पर्पसले। तर हामीले चाहिँ एउटा मानवताको दृष्टिकोणले हाम्रो पार्टीमा त म मात्रै होइन, हामी पार्टीबाट म गयो जानु भनेको पार्टीबाट गएको जस्तो भयो र पार्टीबाट गएर त्यो मान्छेलाई पानीको खानेको खाना समेत खुवाएर हामीले जे कामको लागि तपाईँहरू आउनुभएको छ त्यो गर्नुहोस् र तपाईँहरूलाई पछि पनि अप्ठ्यारो भयो भने तपाईँहरूलाई यहाँबाट पनि उचित पाउनु भएन भने हामी तपाईँहरूलाई घरसम्म चाहिँ पुगाइदिन्छौँ भनेर हामीले त्यो एउटा पार्टीको नामले पनि हामी प्रतिबद्धता गरे उहाँहरूलाई। र यति मात्रै होइन कि हामी चाहिँ आम सम्पर्क मञ्च भनेको पनि के हो, अब म अलिकति इन्जिनियरिङ रिलेटेड भएपछि इन्जिनियरको अब इन्जिनियर सम्बन्धी अथवा विद्यार्थी सम्बन्धी कुरा गर्दा पनि हामीले जस्तै भर्खर इन्जिनियरहरू, ओभरसियरहरू, टेक्निकल नन टेक्निकल जति पनि पढे लेखेका मान्छेहरू हुन्छ र पढ्ने बित्तिकै जहाँ पनि जान्छ भने उनीहरूलाई के सोध्छ भन्दाखेरि जहाँ पनि जागिर खान खोज्न जाँदाखेरि अनि तपाईँहरूमा के अनुभव छ त, के एक्सपिरियन्स छ त तपाईँहरूलाई। अब ऊ भर्खर पढेर सक्यो, उसलाई त कहाँबाट एक्सपिरियन्स हुन्छ, काम गरे पो एक्सपिरियन्स, काम गर्न दिनु पर्यो अनि पो एक्सपिरियन्स हुन्छ। अनि त्यसको लागि पनि हामीले चाहिँ इन्टर्नली के गरेका छौँ, इन्जिनियरिङ एसोसिएसनबाट हामीले त्यो पनि गरेका छौँ कि तपाईँहरूलाई यदि जो जुनसुकै होस् हामीलाई रिलेटेड छैन, जुनसुकै पार्टी रिलेटेड हामीलाई छैन, तर हाम्रो आम जनता पार्टीको यदि सम्पर्क मञ्चमा आउनुभयो भने हामीले उसलाई चाहिँ जबको लागि हामी फ्री ट्रेनिङ दिएर हुन्छ कि 1 महिना 2 महिनाको चाहिँ जुनसुकै फ्री ट्रेनिङ दिएर हुन्छ कि के गराएर हुन्छ, हामी त्यसको लागि ट्रेनिङ एउटा इन्टर्नसिप जस्तो गराएर उसलाई सर्टेन एउटा पकेट मनी, एउटा पकेट खर्च काठमाडौँ बाँच्नलाई एउटा हामीले चाहिँ त्यो सुविधा पनि हामीले चाहिँ उपलब्ध गराइदिन्छौँ। र त्यति जस अब अरू साथीहरूले सबै कुरा भनिसक्नुभयो। हाम्रो आम सम्पर्क मञ्चमा आउँदाखेरि त्यति मात्र होइन, यदि अहिले पनि हामीले यहाँ घोषणा गरे जस्तो पनि हो र भनेको जस्तो पनि होस् र हामीले रियालिटी पनि गरेको छौँ, अरूभन्दा हामीले गरेको छौँ। अरूले त माइकमा भाषण गरेर यस्तो मात्रै गर्ने मात्रै यस्तो गर्छु भनेर भन्ने होइन, हामीले चाहिँ गरेको पनि छौँ। यदि कोही त्यस्तो छ भने साथीहरूले अरूले सुनोस् पनि, तर हामी के गर्छौँ भन्दाखेरि कोही यदि काठमाडौँमा आएर म काठमाडौँमै पढ्न खोज्छु, काठमाडौँमा जीविकोपार्जन गर्न खोज्छु, काठमाडौँमा आफ्नो छोराछोरीलाई म चाहिँ यहाँ भविष्य सुमधुर देखाउँछु भनेर यदि चाहन्छ भने, यदि काठमाडौँमा पनि कोही त्यस्तो छ भने हामीले एकदम इकोनोमिक क्राइसिस, आर्थिक यदि सङ्कट छ भने त्यस्तोहरूलाई पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि म यहीँ पढाउन खोज्छु, यहीँ गराउन खोज्छु, तर हामीले चाहिँ एफोर्डेबल छैन भने त्यस्तोलाई पनि हामी इन्जिनियरिङ एसोसिएसन प्लस हाम्रो यो आम सम्पर्क मञ्च, आम जनता पार्टीको एउटा सहयोगले हामी के हुन्छ, हामी त्यो पनि तिनीहरूलाई कति हामीले चाहिँ उसलाई चाहिँ फ्री गराउन सकिन्छ कि 10,000को ठाउँमा 2,000 गराउन सकिन्छ कि त्यो पनि हामी गर्ने प्रतिबद्धता गर्छौँ। र आम सम्पर्क मञ्चले हामीलाई अरू जुन हाम्रो केही आयो भने हाम्रो चाहिँ आम सम्पर्क मञ्चको अध्यक्षजीहरू हुन्छ, उहाँहरूसँग कन्सल्ट गरेर हामीले के गर्न सक्छौँ यो कुराहरू चाहिँ हामी सबैले निराकरण गर्ने नै छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।